यो तपाईँहरूले बुझिदिनुहोस् कि त्यहाँको बासिन्दाहरू चाहिँ अब 2 हप्तामा, 2 हप्ता होइन, अब वैशाखको 10-12 गते, 12-13 गतेतिर दोस्रो हप्तातिर चाहिँ उहाँहरू यार्सागुम्बा टिप्नुको लागि आउँछ, गाउँै रित्तो हुने भयो होइन। त्यसपछि त्यहाँ मान्छे हुँदैन, एउटा कुरा त्यो हो। अर्को कुरा के हो भने हाम्रो माननीयज्यूको भिजन अनुसार, अध्यक्षज्यूको भिजन अनुसार यो काम भनेको चाहिँ तपाईँको चाहिँ हामी श्रमदानले चाहिँ गर्ने काम हो, हामी श्रमदानले गर्छौँ भन्ने भएको छ। त्यसको पनि अझ ब्युटिफुल कुरा के छ भन्दाखेरि चाहिँ हामी यता धेरै टाढाको हामी नेपाली दाजुभाइहरू दिदीबहिनीहरूले चाहिँ उता सुदूरपश्चिमको गाडी नपुगेको ठाउँको, बाइकै नपुगेको ठाउँको गाउँमा गएर चाहिँ उहाँलाई एउटा उहाँहरूको खुसीको लागि, उहाँहरूको सेफ्टीको लागि, उहाँहरूको युनिटीको लागि चाहिँ तपाईँको हामीले श्रमदान गरिरहेको छौँ क्या। त्यो भनेको चाहिँ हाम्रो श्रमदान कल्चर कति पावरफुल हुन्छ र कति के के गर्नु सक्छ भन्ने कुरामा यो संसारलाई एउटा चिनाउने एकदमै राम्रो मौका हो क्या हामीलाई। अनि त्यो भएर चाहिँ हामीले त्यसरी गर्दैछौँ भन्ने कुरा चाहिँ हजुरलाई पनि बुझ्न पऱ्यो र बुझाउन सक्नु पऱ्यो है। अनि यो कुरालाई चाहिँ अब तपाईँको हामीले श्रमदानबाटै सक्सेस गराउने हो। हामीलाई यहाँबाट कति खर्च लाग्छ, के खर्च लाग्छ भन्ने टेन्सन भन्दा पनि हामी श्रमदानबाट गएर गरेको एकदम राम्रो हुन्छ कि होइन। जस्तो तपाईँले आफ्नो बारीमा के अरे दिनदिनै पानी ल्याएर हुर्काएको धनियाँको अचार खानु र बजारबाट के अरे 15मा 20को दाम 15मा दिएन भनेर ल्याएको अचार खानु कति फरक छ होइन। सेम त्यही हो कि होइन। हामी आफैले गएर त्यहाँ दुःख गर्दाखेरि त्यो दुःख एउटा लाइफ टाइम मेमोरी हो नि त होइन। त्यसले गर्दा हामी त्यो तरिकाले यो इन्भाइरोमेन्टमा काम गर्दैछौँ है। तपाईँहरू विभिन्न ठाउँको हुनुहुन्छ, विभिन्न ठाउँबाट आएको हुनुहुन्छ, हामी विभिन्न जातका पनि छौँ, विभिन्न ब्याकग्राउन्डको छौँ। कोही अलिकति राम्रो उसको हुनुहुन्छ होला, कोही अलिकति लोवर फाइनेन्सियल स्ट्याटसको हुनुहुन्छ होला, त्योसँग कुनै सरोकार छैन। त्यहाँ जाँदाखेरि तपाईँको भोलिको दिनमा गएर श्रमदानको टी सर्ट लाउँदा सँगै काम गर्दा सबै एउटै देखिँदा रमाइलो कस्तो हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामी तपाईँहरूले त्यो मेन त्यो सोचिदिनुहोस्, डिसिप्लिन एकदम मेन्टेन गरिदिनुहोस् होइन। अनि अर्को कुरा कन्ट्रोभर्सी कुराहरू चाहिँ केही नगरिदिनुहोस्। मिडिया डिसिप्लिनमा तपाईँको 50-50 कुराहरू सेयर नगरिदिनुहोस्। तपाईँहरूले आफ्नो मनको कुराहरू पार्टीगत होइन, आफ्नो मनको कुरा त्यहाँ आएको अनुभवहरू सेयर गर्नुहोस्। आफ्नै भ्लग पनि बनाउनुहोस् होइन, भिडियो बनाउनुहोस्, प्रब्लम छैन। तर त्यहाँको इन्भाइरोमेन्टमा तपाईँ मजाले मिलेर सँगसँगै हातेमालो गरेर काम गर्नुहोस्। कोही ढिलो काम गर्ला, कोही छिटो काम गर्ला, कोही अल्छी होला, एकअर्काको कम्पेरिजन नगरिकन काम गर्नु भने हामी यो काम छिट्टै सक्छौँ, एकदम सक्सेसफुलको साथ सक्छौँ है। र अन्तमा हजुर म जिज्ञासाको पाला आउँछु।
सर, एउटा जिज्ञासा।
अन्तमा म के भन्छु भने हाम्रो एउटा त्यो सानो नानीहरूको लागि त्यहाँ अब त्यहाँको नानीहरूले पनि संसार देखेको छैन होइन, बाटो नपुगेको ठाउँ भनेपछि विचार गरिहाल्नु। त्यहाँको नानीहरूलाई चाहिँ हामीले लुगाफाटाहरू, किताब कापी कलम, खेलौनाहरू अनि झोलाहरू, रेनकोट के के हुन्छ त्यो दिने प्लान गर्दैछौँ। यो चाहिँ तपाईँको यहाँबाट पठाएर एक बोरा पठाएर यसरी फालेर बाँड्ने होइन, एकदम सिस्टमेटिक तरिकाले। मैले अघि भने नि हाम्रो म्यानेजमेन्टलाई हामी एकदम राम्रो गर्ने कोसिस गर्दैछौँ। उहाँको नानीहरूको सबैको डाटाबेस आउँछ, त्यो नानीको हाइट, उचाइ, लिङ्ग, मनपर्ने कलर सबै आउँछ, फोटो आउँछ। अनि हरेक नानीको एउटा बक्समा चाहिँ हामीले उसलाई मनपर्ने सामानहरू भरेर पठाइदिन्छौँ, सबै सिल प्याक गरेर। अनि त्यो बक्स उता गएर खोल्ने पनि त्यही नानीको अधिकार हुन्छ, अरू कसैले खोलिदिनु पाउँदैन। नानीले खोलेर ऊ त्यो देखेर खुसी हुन्छ क्या। हौ त्यो सानो खुसीको लागि चाहिँ हामीले प्रोजेक्ट गर्दैछौँ है। त्यो प्रोजेक्टको बारेमा पनि तपाईँहरूले त्यहाँतिर कसैले सोध्यो भने त्यो हुनेवाला छ, तर एनाउन्स भएपछि मात्र हजुरहरूलाई थाहा हुन्छ होला, हामीलाई पुरा थाहा छैन। हौ त्यसरी चाहिँ तपाईँहरूले कुरालाई चाहिँ इन्टरप्रिट गरिदिनु पऱ्यो मिडियासँग अनि अरू लोकलहरूसँग है। र मैले तपाईँहरूलाई भन्नुपर्ने कुरा यति नै छ। अहिले यहाँ हामी नाम पनि टिप्छौँ, यहाँ प्रिन्ट आइसक्यो होला, नाम पनि अहिले यहाँ कन्फर्मेसन गर्छु। अनि अब यो बाहेक चाहिँ हजुरहरूलाई मैले फ्लोर ओपन गरेँ, हजुरहरूलाई केही सोध्नु छ भने पालैपिलो सोध्नुहोस्।
यो एउटा रुट भनेर गइहाल्छु मलाई, त्यो मेरो पेसाको छ कि।
ए रुट, ए ल लु, उहाँले हाम्रो तपाईँलाई लगेर जाने उहाँ सर हुनुहुन्छ है, प्रसाद सर, उहाँले चाहिँ तपाईँहरूलाई रुट क्विक भनिदिनुहुन्छ ल।
ल ल, म एक मिनट नि। सबैलाई नमस्ते, जय श्रम अभिवादन। हामी जति उपस्थित हुनुपर्ने हामी अहिले भइएको छैन होइन। अनि हामी जाने टोटल अहिले नाम चाहिँ 108जनाको आएको छ हिजो र आज, हिजो र अस्ति दिनमा। हिजो हामीले त क्लोज गरिहाल्यौँ। अनि 108जनामा अहिले फिल्टर फिल्टर भएर चाहिँ 86जना भएको छौँ। 86जनामा एउटा बसमा चाहिँ 40जना अट्छ। दुईवटा बस हामीले रिजर्भ गरेका छौँ, यहीँ ग्रिन टीबाट लाग्छ, भोलि 6 बजे हटेर मुभ गर्नेछौँ।
दुईवटा बसमा, एउटा बसमा 40 जना, एउटा बसमा 40 जना र 6 जना जो छ र उदयपुर उता कटारीबाट अनि सिन्धुलीबाट एक दुईजना थपिन्छ, त्यहाँनिर एडजस्ट गर्न सकिन्छ र पछाडि होइन। त्यस्तै एउटा बसमा 45 जनासम्म गइन्छ। र भोलि हामी 6 बजी चाहिँ ट्याक्कै एउटा हिँडिन्छ। किन भन्दाखेरि हामीले मुभ प्लान बनाउनुपर्छ कि यदि हामीले ढिलो गऱ्यो भने होटलमा बस्नु पर्यो, काहीँ हल्ट गर्नु पर्यो भने हामीलाई ठुलो आर्थिक भार पर्छ। त्यो भएर हामी बसमै अनि सुत्दै रेस्ट गर्दै जाने हो, ठाउँ ठाउँमा रोकौँला बरु होइन। 6 बजी भोलि एउटा मुभ गरेर गइन्छ, हामी दिनभरि हिँडिन्छ, खाजा खाइन्छ, खाना खाइन्छ बाटोमा रोकेर होइन, हल्ट गर्ने टाइम हुन्छ। त्यहाँदेखि हामी पर्सि 4 गते हामी 8 बजे हामी फेरि कैलाली जिल्लाको चाहिँ फेरि धनगढी अतरिया भन्ने ठाउँ पुग्छौँ 4 गते है। हामी कन्टिन्यू बाटोमै हुन्छौँ, ब्रेक त्यहीँ लिइरहेको हुन्छौँ। 4 गते हामी 8 बजीभित्र हामी अतरिया भन्ने कैलाली जिल्ला पुग्छौँ। हामीले धेरैवटा जिल्ला पार गर्दै गर्दै जान्छौँ कि पार गर्दै जाँदाखेरि अनि त्यहाँ पुगेर हामी 9, 10, 11, 12 3-4 घन्टा त्यहाँनिर अलिकति ग्याप हामीले रेस्ट पाइन्छ। त्यसपछि फेरि दिनको ठिक दिउँसो 3 बजे हाम्रो फेरि अतरिया धनगढीबाट फेरि दार्चुला जिल्लाको खलङ्गा सदरमुकाम जान चाहिँ त्यो 3 बजे नाइट बस लाग्छ। नाइट बसमा फेरि हामीले त्यहाँनिर सुदूरपश्चिमको संयोजक महेन्द्र पुन्साङ मैले त्यहाँ गाडी रेडी गर्नु लगाएको छु। त्यहाँबाट फेरि हामी नाइट बस चढ्छौँ 3 बजे चढेर फेरि रातभरि बसमा जान्छौँ। डडेलधुरा डोटी के हुँदै बैतडी हुँदै जान्छौँ होइन। खलङ्गा पुगेछौँ हामी बिहान 9-10 बजे पुग्छौँ, 5 गते 9-10 बजे पुग्छौँ। त्यहाँ पुगेर चाहिँ हामी नेपालको बाटैबाट जाँदाखेरि धेरै टाइम लाग्छ, 6-7 घन्टा लाग्छ। सानो सानो गाडी पनि छ, अलिकति ज्यादा ऊ पनि छ। त्यहाँबाट हामीले भयो भने प्लानिङ खलङ्गाबाट चाहिँ पारिपट्टि उत्तराखण्डको चाहिँ दार्चुला जिल्ला छ, वारी दार्चुला जिल्ला, पछि दार्चुला जिल्ला तरेर चाहिँ त्यहाँ गएर फेरि सानो सानो गाडीहरू छ, बोलेरोहरू छ, पिकअपहरू छ। पुल तरेर जाँदाखेरि त्यहाँनिर एउटा गाडीमा 9 जना आउँछ। तर तपाईँलाई सबैलाई भन्छु, सबैले नागरिकता बोक्नु होला। यदि नागरिकता बोक्नु भएको छैन भने नागरिकताको अहिले फोनमा मगाउनु होला, खिचेर मगाउनु होला है। नागरिकता चाहिँ बोक्नुपर्छ सबैलाई। तपाईँहरू यति जानुभयो यति हामी होइन थुप्रै छौँ, तर तपाईँले सबैले आफ्नो फेसबुक स्ट्याटस लेख्नु होला, सबैलाई मेसेज गर्नु होला। नागरिकताको फोटोकपी र नागरिकता चाहिँ पक्कै मोबाइलमा बोक्नुपर्छ। त्यो देखाएर चाहिँ हामी सीमा पार गरेर पारी जान्छौँ, दार्चुला जान्छौँ। दार्चुला तरेपछि फेरि हामीले ग्रुप बनाउँछौँ। म टोटल मैले अहिले त 4वटा ग्रुप बनाएको छु, 20-20 जनाको, 20 चौको 80। त्यहाँ फेरि 10-10 जनाको ग्रुप बनाइदिन्छु म, बनाइदिन्छु कि हामी बनाउने छौँ। त्यहाँ गएर खाजासाजा खाएर पारी तर्न चाहिँ 10-10 जना ग्रुप बनाउँछ, किन एउटा गाडी 10 जना जाँदैन। 10-10 जना ग्रुपले सबैले त्यहाँ एकजना लिडर हुन्छ, लामोबाट 4-5 दिनको बाटो हो होइन। अनि त्यो लिडर भएपछि नागरिकता देखाएर पारी तरेर चेक हुन्छ। ठुलो मोबाइल नबोक्नु होला, तपाईँको यो मोबाइल ठुल्ठुलो तपाईँको ड्रोन अनि त्यो क्यामेरा बोकेको छ भने बोक्नुहोस्, तर त्यो दार्चुला र खलङ्गा छोड्ने माथि हाम्रो दुमलिङबाट आउने गाडीहरूमा फेरि यताबाट नेपाल नेपाल पठाइदिनु, त्यो चाहिँ पारी लाने अथराइज छैन, मोबाइल चाहिँ पाउन सक्छ। अनि पारी गएर फेरि हामी 1.5 घन्टाको बाटो पिकअप र सुमो 1.5 घन्टाको बाटो जान्छौँ। के अरे गर्सु कि के भन्छ सर पारी गाउँ गोक्सु भन्ने ठाउँमा चाहिँ इन्डिया हुँदै हुँदै गएछौँ पारिपट्टि। नेपाल चाहिँ वारिपट्टि मालगाउँ छ, मालगाउँ ठिक पारिपट्टि हामी गाडीमा झर्छौँ। गाडी झरेर तल महाकाली नदी झरेर फेरि पुल तर्छौँ, नेपाल तर्छौँ हामी। नेपाल तरेपछि सबैलाई यो चाहिँ जानकारी गराउँछु म भोलि पनि। तरेपछि फेरि हामी त्यहाँ 2-3 घन्टा 4 घन्टाको जस्तो हामी हिँड्नुपर्छ पैदल। बोक्दा तपाईँको झोला राम्रो यस्तो पछाडि बोक्ने बोक्नुहोस् या त ठिक्कले होइन, आफ्नो ओढ्ने तपाईँले हिसाबले भनिसक्नु भएको छ होला, आफ्नो ओढ्ने ज्यादा भारी पनि ज्यादै भारी नजाए भने पनि खच्चड पनि एटी भन्छ, एनिमल ट्रान्सपोर्ट पनि युज गरौँला, तर भएपछि आफै बोकौँला। हामी त्यहाँबाट चाहिँ 10 बजी गर्ने 11, 12, 1, 1 2 2 3 बजीभित्र चाहिँ हामी चाहिँ त्यो पारी मालगाउँ ब्यास गाउँपालिका मालगाउँ चाहिँ पुग्नै पऱ्यो, पारी नेपाल तर्नै पऱ्यो। नभए त्यहाँदेखि भिरको बाटो हिँड्दै जानुपर्ने छ नि त, भिरै भिर छ, डर मान्नु पर्दैन, बाटो हिँड्ने बाटो छ। 4 घन्टा लाग्छ नहिँड्ने।